चिया श्रमिकहरूका लागि मिनिमम वेजेस एक्ट लागू गर्ने मूल माग लिएर आगामी 24 र 25 जुलाईका दिन जोइन्ट फोरम हिल सब कमिटीले दार्जिलिङ सहरको चोक बजारमा धरना प्रदर्शन गर्ने चेतावनी दिएको छ। यसै विषय लिएर आज एक सभा भएको थियो।
बन्द बगान खोल्नुपर्छ। 4 नम्बर ल्यान्ड राइट्स, यो इस्यु हाम्रो मेजर इस्यु हो। अरू इस्युहरू पोलिटिकल इस्युहरू आफ्नो आफ्नो पोलिटिकल पार्टी गर्छ, हामी यो मञ्चमा ल्याउँछौँ। हामी आजको सोमबार 9 जुलाई 2018 को दिन खरसाङ एएलसी अफिसमा डेपुटी
अपरेटिभ युनियनहरू एउटा जोइन्ट मिटिङ भयो। यसमा चाहिँ आज चाहिँ प्रथमपल्ट गोजा मोमो होइन, उनीहरू चाहिँ आएन। र अब हामी आजको मिटिङ के डिसाइड गर्यो भनेदेखिलाई चाहिँ अब यो जुन चाहिँ हाम्रो कमिटी छ यसको चाहिँ पाहाडमा एउटा सेपरेट सब कमिटी बनाउने, जोइन्ट फोरमको एउटा सेपरेट कमिटी। यसको चाहिँ अब हाम्रो कन्भेनर चाहिँ भाइ जेबी तामाङ अनि स्पोक्स पर्सन चाहिँ सुनिल राई। आज पनि यो जोइन्ट कन्फरेन्सले जम्मै पाहाडमा हुने जति पनि ट्रेड युनियन छ सबैलाई एकत्रित भएर नै यो श्रमिकहरूको आन्दोलन र श्रमिकहरूको लडाइँको निम्ति चाहिँ हामी एकसाथ हौँ भन्ने आज पनि हामी आह्वान गर्छौँ। र अब आज हामीले यस प्रस्ताव लिएका छौँ, 9 तारिक जुलाईको दिन, 9 तारिकको दिन खरसाङमा एलसीको आपास अफिसमा धरना दिने, खरसाङ एलसी अफिसमा धरना दिने। 10 तारिक जुलाईको दिन दार्जिलिङ एलसी अफिसमा धरना दिने। 16 तारिक सम्पूर्ण बुद्धिजीवी नागरिकहरूलाई ल्याएर कन्भेन्सन गरिनेछ। यसमा चाहिँ हामी दार्जिलिङको जम्मै बुद्धिजीवी अर्थात् श्रमिकहरूप्रति सहानुभूति हुने जम्मै महानुभावहरूलाई यहाँ हामी आमन्त्रण गराउँछौँ। 23, 24, 25मा चिया रोकिनेछ, चिया जान दिइँदैन, तयारी भएको चिया। अनि 24 अनि 25 तारिक दार्जिलिङ बजारमा केन्द्र नेतृत्वमा धरना बस्नेछ, यो चाहिँ दार्जिलिङ चोक बजारमा। जोइन्ट फोरम हिलको कन्भेनर श्री जेबी तामाङ अनि स्पोक्स पर्सन श्री सुनिल राईलाई चयन गरियो।
फेरि अलिक सजिलो भयो, सरकारले अलिक काखी चेप्यो भने चाहिँ यहाँको अरू साथीहरूलाई अरू लात हान्ने यस्तो खालको नीति चाहिँ उहाँहरूले अप्नाउनु हुँदैन। त्यो कारणले गर्दा यो श्रमिकको लागि लडाइँ हो। यो त तल्लोभन्दा तल्लो, निमुखाभन्दा निमुखा श्रमिकको लागि चाहिँ लडाइँ गरेको त हामीले। यो त मालिकसँग लडाइँ, सरकारसँग त हुँदैन, सरकारसँगको लडाइँ होइन नि। त्यसले गर्दामा उहाँहरूलाई पनि हामी अपिल चाहिँ गरेको छौँ, आउनुपर्छ। किनभने यो श्रमिकहरूले पनि भन्दैछ हाम्रो चाहिँ किन गएको छैन भन्ने आज तल्लो तहमा यो ग्रासरुटमा चाहिँ आज यही सन्देश छ उहाँहरूलाई पनि।
कन्फ्युजन भइरहेछ।
यो एडभाइजरी कमिटीमा तपाईँहरूको मेम्बर्स हाल्ने जुन कुरा चल्दै थियो, यसमा चाहिँ कस्तो प्रोग्रेस?
होइन, यो त इन्टरनल कुरा मात्रै हो। तपाईँहरूको प्रेजेन्स थियो, that is है, त्यो अफ the record हो, त्यो हाम्रो इनसाइड हो होइन। किनभने फर्मुला अनुसार जोइन्ट फोरमले 11 जना पठाएको छ, त्योसँग हाम्रो केही वितर्क छैन। तर इन्टरनली कतिवटा टेक्निकली प्रब्लम हुँदाखेरि हामी जोइन्ट फोरमभित्र एउटा अपिल गर्छौँ कि हिललाई अझै एकजना रिप्रेजेन्टेटिभ दिनुपर्छ। त्यो टेक्निकल प्रब्लम, त्यो माने अफ the रेकर्डको कुरा हो। तपाईँहरू प्रेजेन्स हुनुहुन्थ्यो, that is
फोरमसितै छौँ, तर कार्यक्रममा चाहिँ हामी सामेल हुने छैनौँ भन्दैछ। र त्यो उनीहरूको त्यो स्टेटमेन्टलाई लिनु हो भने अहिले पनि दार्जिलिङ पहाडमा जनमुक्ति मोर्चा चाहिँ यो जोइन्ट फोरममै छ, जम्मा 7वटा पार्टी हो। तर साथीहरूले लास्ट मिटिङ चाहिँ एटेन्ड गर्यो हाम्रो जोइन्ट फोरमको हिल्सको, आज चाहिँ अचानक उनीहरू आएन र उनीहरूको स्टेटमेन्ट अलिकति मालिक पक्षको हामीले सुन्दैछौँ। त्यसले गर्दा हामी खेद पनि प्रकट गर्छौँ, तर उहाँहरूकोमा गुड सेन्स प्रिभेल भयो भने उहाँहरू अझै पनि हामीसित आएर संयुक्त रूपमा यो श्रमिकहरूको लडाइँमा।
बात गर्छौँ, हामी डायलग ओपन राख्छौँ। इभन आइएनटिटिसी।
गोजमुमोका भूमिगत नेता विमल गुरुङ, रोशन गिरी आदिको नाम भोटर लिस्टबाट हटाइएको कुरा अहिलेसम्म प्रमाणित नभएको बताउँदै यसबारे आधिकारिक रूपमा तथ्य पेश गर्ने जापले माग गरेको छ।
सोही माग लिएर आज जनआन्दोलन पार्टीका कार्यकर्ताहरू जिल्ला अधिकारी कार्यालयमा ज्ञापन चढाउन पनि पुगेका थिए। तथापि अधिकारीको अनुपस्थितिको कारण उनीहरूले आगामी मंगलबारको दिन ज्ञापन चढाउन जाने तय गरेका छन्। पार्टीको पक्षबाट भूपेन राईले बताए अनुसार यदि साँच्चैमा विमल गुरुङ अनि रोशन गिरीको नाम मतदाता सूचीबाट काटिएको हो भने जापले यसको घोर भर्त्सना गर्नेछन्।
विशेष आज हामी यस कार्यालयमा किन आउनु पर्यो भन्ने विषयवस्तुलाई अगाडि राख्दै धेरै पेपर पत्रिका मार्फत हामीले सुन्यौँ कि विमल गुरुङ अनि रोशन गिरीको नाम चाहिँ मतदाता सूचीबाट हटाएको छ भनेर। अनि यो चाहिँ कुनै आधिकारिक रूपमा हामीले देख्न पाएको छैनौँ, थिएनौँ। त्यसले गर्दा आज हामी यस डिस्ट्रिक्ट मजिस्ट्रेट कार्यालयमा जिल्ला प्रमुख न्यायाध्यक्षको कार्यालयमा हामी एउटा डेपुटेसन दिनु आएका थियौँ। तर हामीलाई थाहा भएन आज यस कार्यालय बन्द रहेछ, शनिबारको दिन बन्द हुन्छ भन्ने कुनै आधिकारिक रूपमा हामीलाई थाहा थिएन। तर पनि किन यो कार्यालयमा आउनु पर्यो र डेपुटेसन किन दिनु पर्यो भन्ने पक्षमा चाहिँ सर्वप्रथम हामीलाई यस श्री विमल गुरुङ अनि रोशन गिरीको नाम मतदाता सूचीबाट हटाइएको छ या छैन यसको कुनै तथ्य छैन र हामीलाई चाहिँ तथ्य दिया जाओस् अनि यो हो होइन आधिकारिक रूपमा छ छैन यसको पनि हामीले रिजन दिया जाओस् भनेर चाहिँ हामीले एउटा डेपुटेसन तयार गरेका थियौँ। त्यो डेपुटेसन दिनुको निम्ति चाहिँ हामी आएका थियौँ। अनि यो डेपुटेसन चाहिँ as a public, as a जनता भएर हामी यहाँ आएका थियौँ। किन भन्दा आज यस जुन एउटा जातिलाई लागेको एउटा लाञ्छना छ, एउटा विमल गुरुङ अनि रोशन गिरी मात्रै हेरेर होइन, समग्रलाई हेरेर, किनभने हामी चिन्तित भयौँ। किन भन्दा यो कुरा अफवाह हो या सही हो, सही हो भने हामी यसको घोर भर्सना गर्छौँ। तर किन भन्दाखेरि विमल गुरुङ अनि रोशन गिरी चाहिँ एउटा सबभन्दा पहिला चाहिँ गोर्खा जाति हो अनि यही ठाउँको एउटा रैथाने हो, यही ठाउँमा बसोबास गर्ने अनि उहाँलाई मतदाता सूचीबाट हटाइनुको कारणहरू के हो भन्ने विषयमा हामी आएका हौँ। अनि यदि यो हटाएको विषय चाहिँ सही हो भनेदेखिलाई किन हटाइएको र के कारण हटाइएको यसको हामी लिगल्ली पनि जानेछौँ। तर आज यस कार्यालय बन्द भएको कारणले गर्दा हामी फेरि आज जतिजना हामी भेला भएका छौँ यतिजना आउन नसके तापनि हामी हाम्रो प्रतिनिधि हामी स्वयं हामी एक हुल भएर चाहिँ आउनेछौँ र 10 तारिक हामी डेपुटेसन दिनेछौँ। अनि यसमा हामी के भन्न चाहन्छौँ भनेदेखिलाई रोशन गिरी अनि विमल गुरुङ चाहिँ एक समय चाहिँ यस क्षेत्रको एक प्रतिनिधि भएर यसलाई एक राज गरेको मान्छे हो अनि एउटा गोर्खा जाति हो। अनि भोटर मतदाता सूचीबाट नाम हट्नु चाहिँ यो चाहिँ दुर्भाग्यजनक पनि हो अनि निन्दनीय पनि हो। यदि यो साँच्चै मतदाता सूचीबाट हटाइनुको कारण हामीलाई पत्र पत्रिका मार्फत सुन्नमा आउँदाखेरि चाहिँ उसलाई चाहिँ यस भूमिदेखि 6 महिना टाढिएको अथवा भूमिगत भएको कारणले गर्दा चाहिँ उहाँलाई मतदाता सूचीबाट हटाइएको भन्ने कुरा जुन हामी सुन्दैछौँ, यदि त्यसो हो भनेदेखिलाई पिपल रिप्रेजेन्टेसन एक्ट अनुसार उहाँलाई हटाएको हो भनेदेखिलाई यो एक्ट चाहिँ खालि हामी गोर्खा जातिलाई मात्र किन लाग्दैछ? त्यत्रो निरव मोदी जस्तो जसले यस देशको धन लुटेर बाहिर बसिरहेको छ, शारदा काण्डमा पर्ने मानिसहरू पनि भारतदेखि बाहिर बसिरहेको छ, तर उनीहरूको मतदाता सूचीबाट नाम हटाएको अहिलेसम्म हामीले पाएका छौँ। तर हामी मात्रै जो मेजोरिटीमा छन्, बहुसङ्ख्यकमा छन्, जो चाहिँ फिनेन्सियल्ली आर्थिक ले बलियो भएको कम्युनिटीहरू छन्, अनि हामी चाहिँ माइनोरिटीमा परेका अल्पसङ्ख्यक, त्यस पनि यो आर्थिक अवस्थाले कमजोर भएका हामी गोर्खा जातिलाई मात्रै किन यस्तो कानुन चाहिँ लागू हुँदैछ? यदि लागू हुनु भने सम्पूर्ण भारतभरि जो चाहिँ 6 महिनाभन्दा बाहिर बेसी बाहिर बस्छ सबैलाई नै लागू हुनुपर्ने हो यो कुरा, तर कसैलाई पनि लागू भएको छैन। अनि यदि यो 6 महिनाभन्दा बेसी बाहिर बस्नेलाई चाहिँ यो लागू हुन्छ भनेदेखिलाई यहाँ भारतमा काम नपाउने बाहिर जाने बेकारीहरूको के नाम यो काटिन्छ? अनि यहीँबाट त्यत्रो करोड रुपियाँ लिएर भाग्ने ती नागरिकहरूको भोटर मतदाता सूचीबाट चाहिँ नाम हट्दैन। यो मात्रै हामीलाई किन लाग्दैछ? किन हामीलाई चाहिँ सरकारले, किन हामीलाई चाहिँ यस्तो खालके हेलचेक्राइ हुँदैछ, यसमा हामी घोर निन्दनीय अनि चिन्ताजनक छौँ। हामी चिन्ताजनक छौँ। एक समय विमल गुरुङ अनि रोशन गिरी चाहिँ यो पहाडलाई सम्हालेर बसेको एउटा सत्ताहीन दलका एक राजनेता थिए। त्यस्तो दलका एक राजनेताको त नाम काटिन्छ भने हामी जस्तो आम जनताको हालत के हुन्छ? आम जनताले चिन्तित भइरहेको छौँ। त्यस्तो राजनेता।
गोक बजारदेखि जोरथाङ जाने सडकको अवस्था शोचनीय बनेपछि स्थानीय जनतामा रोष सृजना भएको छ।
अब बाटोमा नै धान रोप्न पर्छ, अहिले घरि गोगवासीको मुखमा रहेको उखान हो। हुन पनि बिजनबारी खण्डलाई छिमेकी राज्य सिक्किमलाई जोड्ने बिजनबारीबाट गोक हुँदै जोरथाङसम्म पुग्ने मार्गको अवस्था साँच्चै शोचनीय मात्र नभएर धान रोप्ने खालकै भएको छ। अहिले घरि भने मानिसहरूको यातायातमा ठूलो संकट आइपरेका छ। बिजनबारी खण्डलाई प्रत्यक्ष रूपमा सिक्किमसँग जोड्ने उक्त बाटोको समस्याले स्थानीयवासी मात्र नभएर रिम्बिक, लोधोमा, कैजले, रेलिङ, कालेबुङ लगायतका मानिसहरू प्रभावित बनेका छन् भने बाटो कहिले बनिएला भन्ने प्रश्न चिन्ह छ उनीहरूमा।
मेरो नाम हो सुरेन लिम्बू, लोहोर गोक। हामी हिमाली समाजका म सेक्रेटरी र साथै यही हाम्रो बाटोको विषयमा दुई चार कुरा राख्न चाहन्छु कि यो हाम्रो बाटो अर्को राज्यसँग जोडिने एउटा जीवनरेखा हो र आज यो बाटोको अवस्था यस्तो छ, घरको अगाडि धान रोप्ने खालको अवस्थामा पुगिरहेको छ र गाडी कुद्दाखेरि यो हिलोहरू उछिटेर घरभित्रभित्रसम्म पुगिरहेको छ। र यहाँ कुरा सुन्नुमा आउँदाखेरि बाटो बनिन्छ बनिन्छ भन्छ, तर अहिलेसम्म बाटो बनिनु सकेको छैन र काम स्टार्ट भइहाल्छ भनेर पनि भन्छ। तर हामी हेर्दाखेरि यहाँ पर जामुनेबाट जुन निस्किने बाटो छ जिरोमा, त्यहाँ दुई चार गाडी मेट्रोल थुपारेको छ, अरू केही पनि गरिएको छैन। र जुन चाहिँ मेट्रोलहरू बिछाउनु काम चाहिँ यही बर्खामा हुनुपर्ने थियो र आजसम्म यो बाटोको अवस्था हामीले जान्दादेखि कुनै पनि पक्षबाट एउटा अलकत्र बिछाउने कामहरू भएको छैन। मैले जान्दाखेरि यो 1975 सालमा एकताल पिच गरिएको थियो, त्यही पनि बाटो सानो जिप रोडको मात्र भएको थियो र त्यहाँदेखि यता 2010-12तिर एकताल जुन एनटिपिसी कम्पनीले सानो भए पनि उहाँहरूले पिच गरिएको थियो र त्यस पश्चात फेरि पनि यो बाटोलाई ब्याक कटिङ गर्ने कामहरू भयो, बाटो बढाउने कामहरू भयो, तर बाटोको अलकत्र बिछाउने कामहरू भन्ने अहिलेसम्म भएको छैन। र यहाँको नाली झोडाहरू बेहाल भइरहेको छ। विगत वर्षको पानी झरीले झरेको पहिरोहरू अहिलेसम्म त्यो सोर्ने कामहरू भएको छैन। गाडीलाई हिँड्नुमा एकदमै असुविधा भइरहेको छ। हुनसक्छ यहाँ कुनै ठुलो दुर्घटनाहरू पनि हुनसक्छ, यो बाटो एकदमै झट्टैभन्दा झट्टै बनाइदिएन भने। हुन चाहिँ गोकदेखि उँधो सिङ्लापट्टिको कामहरू त सुरु हुँदैछ, तर विशेष गरी हाम्रो यो तेर्सो कामहरू भन्ने भएको छैन। बाटोको बहुतै जीर्ण अवस्था छ र जसरी भए पनि यो बाटोलाई झट्टैभन्दा झट्टै कार्यरूपमा गरिदिए राम्रो हुने थियो।
र है यो अहिले हामी यो यहाँ हाम्रो यहाँ सुरेनज्यूले भनेको जस्तो हामी अहिले गोक स्थिति हो, जुन चाहिँ यो बाटो चाहिँ हाम्रो तपाईँको यो क्षेत्रको लागि मात्रै प्रभावित होइन, यो बाटोले गर्दा सम्पूर्ण यो बिजनबारी क्षेत्र त भयो भयो, बिजनबारी क्षेत्रदेखि लिएर रिम्बी, कैँजले, लोधोमा, रेलिङ प्रत्येक क्षेत्रको मान्छे चाहिँ यो बाटोले गर्दा प्रभावित भएको छ। कारण यो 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 एउटै मात्रै बाटो हो जुन चाहिँ बाटोले चाहिँ यता यहाँदेखि उता लगेको सम्पूर्ण मान्छे चाहिँ यो बाटो भएर चाहिँ हाम्रो छिमेकी राज्य सिक्किम प्रवेश गर्ने गर्छ। यसैले गर्दा यसको त यो त हाम्रो यो त एउटा सानो यो त यहाँ यतिको यो जुन चाहिँ तपाईँले यो देख्नुहुँदैछ यो त सानो एउटा मात्रै यस्तै त आज तपाईँलाई यसरी खिचेरै देखाउनु र यसरी यसरी गर्नु भने त यस्तो त यसको त दिनौँ दिनौँ एक हप्ता लाग्छ तपाईँलाई यो लगभग तपाईँको बिजनबारीदेखि जोरथाङसम्म तपाईँको नभनेको पनि 15-16 किलोमिटर है, 16 किलोमिटर छ।
16 किलोमिटर।
16 किलोमिटरमा यति बिघ्न रफ बाटो छ। अब यहाँ चाहिँ मान्छेको अब मान्छे गाडीमा त हिँड्नु सकेन, प्लस यसरी हामी यसरी हिँड्नु पनि सक्दैन। अब यस्तो अवस्थामा हामी कसरी हिँड्नु? र विशेष गरी चाहिँ हामी नर्मल मान्छे भन्दाखेरि पनि हाम्रो यो गोक क्षेत्रमा भयो, यो कर्मठा क्षेत्र, रङदुमा, कुनै प्रकारको सेकेन्डरी स्कुल छैन र सेकेन्डरीको विद्या आर्जन गर्नु हाम्रो सम्पूर्ण यस भेगको विद्यार्थीवर्ग यही बाटो भएर उनीहरू जस्तै यहाँ विद्यासागर भयो, लिटल रङ्गित भयो, विद्याज्योति भयो, यहाँ पर्बुङको विद्यादीप भयो, त्यो स्कुलहरू जानुपर्छ। त्यो स्कुलहरू जानुपर्दा हाम्रो विद्यार्थीले यति विघ्न समस्याहरू भोग्नु परिराखेको छ बिचरा। उनीहरूले एक त गाडी पाउँदैन, गाडी नपाएको खण्डमा उहाँहरू आफ्नो एउटा स्कुल सुस लाएर उहाँहरू यो बाटो हिँड्नु पनि सक्दैनन्। कति जग्गा त अझै यस्तो साँगुरेर गएको छ त्यो बाटो, त्यहाँ चाहिँ जसमा चाहिँ अब एउटै गाडी कुद्नु पनि हामी एकदमै कठिनाइ पर्दछ। र यसमा त ड्राइभरको पनि एकदमै ड्राइभरले पनि एकदम जोखिमपूर्ण उठाएर यस बाटोमा अहिले यो हाम्रो यो कति यो हाम्रो यो सवारी साधनहरूलाई उहाँहरूले कुदाइराख्नु भएको छ। र आज यहाँदेखि यो जति पनि यहाँ यो अहिले हामी यो लर्गोक स्थित यहाँ डाँडामा छौँ, यहाँ डाँडादेखि आज यो उकालो त यति बिघ्न रफ छ है त, यो तपाईँ सायद यो तपाईँहरूलाई पनि याद भएको कुरा हो। यसैले गर्दा यो चाहिँ अहिले मात्रै होइन, यहाँ अघि भनेको जस्तै 2011देखि हामीले यो प्रकारको समस्या झेल्दै आएको। 2011देखि अझै 6-7 वर्ष भइसक्यो, कुनै पनि कन्सर्न डिपार्टमेन्टले यसलाई अरू अरू रोड भयो भएन त्यो हामी जान्दैनौँ, तर हाम्रो यो गोकको रोड चाहिँ 2011देखि चाहिँ यता चाहिँ न कुनै ब्याक न कुनै यो स्लिप सोर्ने काम नै भएको छ है, न त कुनै यहाँ खलासीले स्मुथली काम नै गरिदिएको छ। यसैले गर्दा यो यस रोडसँग जो संलग्न विभाग हुनुहुन्छ, यस कन्सर्न अथोरिटी हुनुहुन्छ, उहाँले चाहिँ चाँडैभन्दा चाँडै यथाशीघ्र यस हाम्रो रोडलाई निर्माण गरिदिनुहुन्छ भने हामी सम्पूर्ण गाउँवासी, सम्पूर्ण क्षेत्रवासीको तर्फबाट विनम्र अनुरोध टक्राउँदछौँ र है धन्यवाद।
आगामी 11 जुलाईको दिन बिजनबारीमा आयोजना हुने जनसभाको लागि गोर्खा जनमुक्ति मोर्चा समर्थक तथा नेतृत्वहरू सक्रिय बनेर तयारीमा जुटेका छन्।
गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय कमिटीको आयोजनामा कालिम्पोङ, खरसाङ र बिजनबारीमा महाजनसभाको आयोजना गरिएको छ। र बिजनबारीमा आगामी 11 जुलाईको दिन सम्पन्न हुनेछ र यस जनसभालाई सफल गर्न सबै समष्टि कमिटीहरू लगातार रूपमा लागिदिने, प्रचार प्रसारमा गइदिने अनि व्यापक रूपमा भेला गराउने हामी विनम्र अपिल गर्छौँ। र यस जनसभालाई सफल पार्न बिजनबारी समष्टि कमिटी र बिजनबारी ब्लक कमिटी, चैनपुर र पूर्वजार कमिटीले व्यापक रूपमा तयारी सुरु गरेको छ, तयारी सुरु गरिसकेको छ र 150 भन्दा बेसी स्वयंसेवक साथीहरूलाई खटाइएको छ। अनि गाडी राख्ने ठाउँहरू हामी Bijanbari degree college, Bijanbari motor stand, Satish सरको टुरिस्ट स्पट र भिआइपी जति गाडीहरू आउँछ यी गाडीहरू विद्यासागर हायर सेकेन्डरी स्कुलको ग्राउन्डमा राख्ने हामीले व्यवस्था गरेका छौँ। र कुनै पनि गाडीहरू जस्तो चुङचुङ भएर आउने गाडीहरू सबै बिजनबारी डिग्री कलेजमा राखिनेछ। साथै टकबर भ्याली, गोक समष्टि, जामने रोडबाट जति पनि आउने पुल बजार भएर आउने गाडीहरू सबै बिजनबारी डिग्री कलेजमा रहनेछ। रिम्बिक, जेपी, कोलबुङ, पदेन यसबाट आउने सबै गाडीहरू सती सरको टुरिस्ट स्पोट छ, त्यहाँ राख्ने व्यवस्था गरिएको छ। अनि भिआइपी गाडीहरू विद्यासागर हाई स्कुलमा रहनेछ र रहल गाडीहरू जति ठाउँ पाउँदैन उनीहरूलाई स्वयंसेवकले कहीँ राख्ने व्यवस्था गर्नेछन्। यसर्थ सबै साथीहरूले आउँदाखेरि गाडीमा आफ्नो समष्टिको स्टिकर लाउनु नितान्त जरुरी छ, झन्डा लाउनु नितान्त जरुरी छ। अनि चालकहरूले कमिटीको पक्षबाट उनीहरूले टोकन लानुपर्नेछ। टोकन नभएको गाडीलाई हामी स्वीकार गर्ने छैनौँ, उनीहरूलाई कुनै भाडाको व्यवस्था गर्ने छैनौँ। जुन जुन गाडीमा टोकन हामी पाउँछौँ त्यसलाई मात्रै भाडाको व्यवस्था गरिनेछ। र सबै साथीहरू सोझो मैदानमा, बिजनबारी खेल मैदानमा आउनुपर्नेछ। बजार नघुम्ने, बजार नपस्ने अनि अनुशासनलाई पालन गर्ने यो हामीले अपिल गर्छौँ। साथै यो पनि हामी अपिल गर्छौँ कि बिजनबारी बजार र पुल बजारका साथीहरूलाई, व्यापारी साथीहरूलाई, बजारका साथीहरूलाई उक्त दिन कसैले पनि मद मदिरा नबेचिदिने, साथीहरू पनि आएर मद सेवन नगरिदिने अनि अनुशासनलाई पालन गर्ने, कानुन श्रृङ्खलालाई बनाइराख्ने हामी विनम्र अपिल गर्छौँ।
आगामी हुने 11 तारिकको महाजनसभाको तयारी युद्ध स्तरमा भइरहेको छ र दार्जिलिङ सब डिभिजनका 20वटा समष्टिका पार्टीका प्रतिनिधिगणहरूलाई आह्वान गर्न चाहन्छौँ।
हजुर हजुर
तपाईँहरू 11 तारिकको जुन समावेशमा आउनुहुन्छ त्यो समावेशमा अनुशासित ढङ्गमा आएर अनि जनसभा जबसम्म अन्त हुँदैन तबसम्मको लागि तपाईँहरू ग्राउन्डमै बसिदिने हामी जुन यो जनसभा आयोजक कमिटीको पक्षबाट सबैलाई आह्वान गर्न चाहन्छौँ।
हजुर हजुर। हजुर, तपाईँलाई कति जतिको एउटा अनुमानिक जनसमूह भेला हुन्छ जस्तो लाग्दैछ?
अनुमानिक हामीले प्रत्येक समष्टिलाई अहिले गाडीको समस्याको कारण प्रत्येक समष्टिलाई हामीले 50वटा गाडी दिएका छौँ।
हजुर।
त्यसबाहेक चुङथुङ, रेसियाट, रिम्बिक लोधोमा, रेलिङ कैजले, कुल बिजनबारी चारवटा समष्टिलाई चाहिँ हामीले कुनै लिमिटेसन दिएका छैनौँ गाडी, किनभने नजदिक भएको कारणमा उहाँहरूका समष्टिका प्रतिनिधिहरूलाई जति सक्दो व्यापक रूपमा आइदिने अनि अन्य 16वटा समष्टिबाट 50वटा गाडी गरेर हामीले बोलाएका छौँ।
लोधोमा। हजुर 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 हजुर
अनि अनुमानित हामीले हिसाब लगाएअनुसार 12 देखि 13 हजार सम्म जनता भेला हुन्छ भन्ने हामीलाई विश्वास त छ।
हजुर। भनेपछि प्रमुख वक्ता चाहिँ को को हुनुहुनेछ एउटा?
प्रमुख वक्ता विशेष हाम्रा गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष श्रीमान विनय तामाङज्यू अनि गोर्खा जनमुक्ति मोर्चा केन्द्र कमिटिका महासचिव श्री अनित थापाज्यू विशेष वक्ताको रूपमा उपस्थित रहनेछ।
हजुर हजुर।
विशेष हामी सम्पूर्ण 20वटा समष्टिका पार्टीका प्रतिनिधिगणहरूलाई म यो आयोजक कमिटीको जोइन्ट कन्भेनरको हैसियतमा आह्वान गर्न चाहन्छौँ कि आगामी हुने 11 तारिकको जुन दार्जिलिङ सब डिभिजनको महाजनसभा भेनु बिजनबारीमा भइरहेको छ र युद्ध स्तरमा यो जनसभाको तयारी भइरहेको छ र विशेष यो जनसभामा हामीले हाम्रा क्याडरहरूलाई असुविधा नहोस् भन्ने हेतुमा हामीले यहाँ प्यान्डलको व्यवस्था गरेछौँ, जो त्यो प्यान्डल 170 बाई 150 को हुनेछ। अनि सँगसँगै त्यसमा हामीले एउटा स्टेजको तयारी पार्दैछौँ। त्यो स्टेज हामीले 50 बाई 24 को तयारी पारेका छौँ। अनि गरमको मौसम छ, गरमको मौसमको कारणले हामीले यहाँनिर फ्यानहरूको पनि व्यवस्था गरेका छौँ अनि सम्पूर्ण कुरोहरू व्यवस्था गरेका छौँ र यो च्यानल मार्फत।
कि त गोर्खाल्यान्ड राज्य गठन गर कि त छैटौं अनुसूची लागू गर भन्ने माग गर्दै गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले आज कालेबुङ सहरभरि पोस्टरिङ गरेको छ।
कि त गोर्खाल्याण्ड राज्य गठन गर कि त छैटौं अनुसूची लागू गर भन्ने माग गर्दै गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले आज कालेबुङ शहरमा पोस्टरिङ गरेको छ। गोरामोमो कार्यकर्ताहरूले डम्बर चोकमा गरेको उक्त पोस्टरहरूमा आफ्नो हक अनि अधिकारको निम्ति एक हुने आह्वान पनि गरिएको छ। पोस्टरिङ पछि पार्टीको पक्षमा कार्यकर्ता माइकल कालीकोटेले पोस्टरिङ गर्नुको कारणबारे अवगत गराउँदै गोरामोमो छुट्टै राज्यको पक्षमा रहेको भए तापनि केन्द्रले अहिलेबाटै छुट्टै राज्य दिन सक्दैन भने छैटौं अनुसूची दिए असल हुने अनि यसले पहाड़मा शान्ति कायम राख्न ठूलो भूमिका निर्वाह गर्ने उनले बताए।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चा चाहिँ जाति, माटो र यो देशको उन्मुक्तिको निम्ति गठन भएको पार्टी हो र यसोसले गर्दाखेरि अहिले हाम्रो यो पहाड तराई डुवर्समा अहिले हामी डेमोग्राफिक चेन्जेसहरू धेरै आइसकेको छ र हाम्रो जातिलाई धेरै प्रकारबाट खतरा सृष्टि हुँदैछ र त्यही अनुरूप आज जुन हामीले पोस्टरिङ गऱ्यौँ, त्यो पोस्टरिङ गर्नुको मूल कारण के हो भने केन्द्र सरकारलाई हामी मेसेज दिँदैछौँ कि हामीलाई छुट्टै राज्य गोर्खाल्यान्ड दिनुहोस्। छुट्टै राज्य गोर्खाल्यान्ड दिनु सक्नु हुँदैन भने यहाँ छठौँ अनुसूची लागू गर्नुहोस् तपाईँहरूले।
छठौँ अनुसूचीले चाहिँ पहाडलाई शान्ति स्थापना गर्नुमा मद्दत पुग्छ। र यो एउटा मेसेज हो। अर्को मेसेज के हो भने जस्तो तपाईँको त्रिपुरा हेर्नुहोस्, त्रिपुरामा केही जनजाति इलाकाहरू छ, त्यो इलाकामा तपाईँको सिक्स सेड्युल लागू छ। त्यो सिक्स सेड्युल लागू भएको जग्गामा अब चाँडैभन्दा चाँडै स्टेट काउन्सिल पनि लागू गर्ने बीजेपी सरकारले एउटा निधो गरेको छ। त्यस्तै प्रकारले अहिले बोडोल्यान्डको कुराहरू उठ्दैछ। केन्द्र सरकारले बोडोल्यान्डको विषयमा केही पहलहरू गर्नुहुँदैछ अगाडि, र किन त्यो जग्गामा त्यसरी स्टेट फर्मेसनको लागि अग्रसर हुँदैछ, अगाडि बढ्दैछ भन्दाखेरि उनीहरूको जग्गामा सिक्स सेड्युल छ। र त्यसले गर्दा हामी यो भन्न चाहन्छौँ कि केन्द्र सरकारलाई र जो पनि स्टेक होल्डर्सहरू छ, यहाँ तपाईँहरूले छुट्टै राज्य गोर्खाल्यान्ड दिनुहोस्, दिनु सक्नु हुँदैन भने यहाँ छठौँ अनुसूची लागू गर्नुहोस्। र अर्को मेसेज यो पनि दिन चाहन्छौँ कि हामी जेएनएलएफ पार्टी सब एक छौँ, यहाँ कुनै मतभेद छैन र कसै कसैले पनि पार्टीभित्र गुटबाजी गर्छ र मतभेद सिर्जना गर्नु खोज्छ भने त्यो कुरो हामी सहन गर्दैनौँ। कारण जेएनएलएफ पार्टी चाहिँ जाति उन्मुक्तिको निम्ति, देश बचाउनुको निम्ति हामी खडा भएका छौँ र यो पार्टी नभएर यो जेएनएलएफ पार्टीको झन्डा एउटा जातिको उन्मुक्तिको निम्ति अगाडि आएको हो। र अझै अर्को कुरो के भन्नु चाहन्छु भने जस्तै गोवा युटी हुँदाखेरि बादमा त्यहाँ एउटा गोवा ओपिनियन पोल गरेको थियो सरकारले, है, गोवा ओपिनियन पोल गराएको थियो सरकारले त्यहाँ। तर त्यो गोवा ओपिनियन पोलमा के ओपिनियन जनताले दियो भने हामी महाराष्ट्रमा बस्दैनौँ, हामीलाई सेपरेट गोवा स्टेट चाहिन्छ भन्दाखेरि एउटा गोवा स्टेट फर्मेसन भयो। त्यसरी नै यहाँ पनि सरकारले चाहेको खण्डमा यहाँ पनि गोर्खाल्यान्ड ओपिनियन पोल गराउनु सक्नुपर्छ सरकारले। त्यो भएको खण्डमा हामी सम्पूर्ण पहाडको जनता, तराईको जनताले मुक्ति पाउनेछ र जाति माटोको निम्ति हामी सबजना एक भएर अघि बढ्नेछौँ भन्दै।